फाल्ने होइन नि फेरि, कति पकाउनलाई सास्ती हुन्छ। अहिले यो भात फाल्यो भने साँझ भोकै राखिदिन्छु म त। बुहारी, ए बुहारी, के भयो फेरि?
बुहारी, तिउनमा कति धेरै पिरो हालेको, बरु अलिकति नुन र पानी मात्र दिएको भए हुन्थ्यो नि। यस्तो पिरो त म खानै सक्दिनँ।
लु लु भयो, धेरै घुर्की लाउनु पर्दैन। पल्लाहरूतिर त यत्र यत्र अकबरे खोर्सानी चपाएको मैले यही आँखाले देखेको। अहिले मैले पकाएको चाहिँ पिरो हुने।
बुहारी, पहिला जति पिरो खाँदा पनि केही हुँदैन थियो, अहिले चिल्लो पिरो पऱ्यो कि म मर्नु हुन्छ। अब बिस्तारा स्वास्थ्य चौकीतिर जाउँ भने पनि म हिँड्नै सक्दिनँ। यहाँ भएको दुई भाइ छोराले मलाई केही वास्तै गर्दैनन्। म मरे के बाँचे के, माइलो छोरो भइदिएको भएदेखि पहिले नै मलाई उपचार गरिसक्थ्यो। मेरो भाग्य पनि।
जानु पर्थ्यो नि त्यही माइलो छोराको पुछार लागेर। हामीले गएर त कहाँ देखिन्छ र, जति गरे पनि हामीलाई त मान्छे नै देख्ने होइन। आखिर सासू भने सासै हुँदो रहेछन्। खोइ छोड्नुहोस्, मैले पकाएको खानु परेन।
बुहारी, मैले भात खान्न त भनेको थिइनँ नि, तिउन पो अलिक पिरो भएछ भनेको। बरु म नुन र पानीसँग खाइहाल्थेँ नि।
मैले त्यति दुःख गरेर पकाएको खाना पिरो भनेपछि किन खानु पर्यो?
भैँसीलाई कुरो पकाएको जस्तो पकाएर दिएपछि कसरी मिठो हुन्छ त?
दिदी पनि भैँसीले भैँसीकै कुँडो त पकाउँछ नि।
ए नकचारीहरू, मुखमा जे आयो त्यही बोल्छौ तिमीहरू। तिमीहरूको मुखसुख थुतेर काना पुऱ्याइदिन्छु अनि थाहा पाउँछौ।
इस नापिस तैँले तेरोमा 2 महिना सासु बस्दाखेरि तँलाई यति गाह्रो हुने? 6-6 महिना कान्छी र मैले पाल्दा हामीलाई गाह्रो भएको थिएन त। आमालाई कहिले पनि केही पनि भएको थिएन, त्यहाँ जाने बित्तिकै आमालाई गाह्रो भयो।
ऐ जाहरू, तिमीहरूलाई त्यति नै दया लाग्छ भने लगेर पाल्न।
यत्रोको पाल्छु, आफ्नो पालोमा आफै पाल न, के को रडाएको मचाइरहेको सधैँको।
ए अन्डर नपरे धुचुर, तिमीहरू तेरो मुहामा मुती दिन्छु अनि थाहा पाउँछिस्। कसैलाई नभएको यसलाई चासो हुँदो रहेछ। मेरो पालोमा जेसुकै गरौँ त।
बुहारी, यो सानो कुरा लिएर झगडा नगर न, बरु म भरे पनि भात खान्न।
ए चुप लाग्नुहोस्, मलाई धेरै रिस नउठाउनु है। अलि भित्रमा समाएर हुरान फालिदिन्छ अनि बल्ल थाहा हुन्छ।
थुक्क लाज नभए हामीलाई केही गर्न नसकेर आमालाई फालिदिन्छु भन्छे, तँलाई त्यसै तेरो लोग्नेले हेलो गर्छ?
तिमीहरूको चाहिँ खुब बुढो गर्तिलो छ नि, जोडियाका सस्नीहरू।
कान्छा, तेरो गिलास देखा त। होइन ए कान्छा, तेरो र मेरो भाग बराबर छ।
ठुल दाइ, कतिपय कुरा चित्त बुझाउनु पर्छ, मैले पनि मन बुझाएको छु।
त्यसो भए तेरो गिलासको रक्सी मलाई ले त, अनि तँलाई चित्त बुझ्छ कि बुझ्दैन?
हेर दाइ, जिन्दगीमा मैले जस्तो चित्त बुझाएर बसेको मान्छे कमै होला। त्यही भएर यो भागभन्डाको बारेमा मलाई कम तँलाई धेरै भन्ने कुरा नगरौँ।
होइन है कान्छा, तैँले कहाँको कुरा कहाँ लड जोड्छस्? हँ, माइला आउँछ, माइलासँग कुरा गर, मसँग तैँले कुरा गरेर कुनै फाइदा छैन, बुझिस्?
किन फाइदा छैन? किन? हँ? जे भए पनि तिमी पञ्चबहादुरको जेठो छोरा होइन?
त्यस्तै कुरा गर्ने हो भने तँ पनि कान्छो छोरो होस् नि। खै अहिलेसम्म केही भूत भाङ्रो माखो मारे होइन?
तिमीहरूले म सानो भनेर हेपेको होला। आमालाई बराबर पाल्न पर्ने, अनि घर चाहिँ बाख्राको खोर जस्तो। हेर, यस्तै हो भने म तिमीहरूलाई खुकुरीले काटिदिन्छु।
नरमुला खुरुक रसिया, माइला घर आउँछ, त्यसलाई म फकाउँछु है। त्यसले चाह्यो भने तँलाई त्यो तल्लो घर तेरो नाममा पास गरिदिइहाल्छ नि।
भो पर्दैन, मलाई कसैको दया चाहिँदैन, म आफ्नो लागि आफै लड्छु।
अहिले गाला रन्किनी गरेर हानिदिन्छु, थाहा पाउलोस् मुला। तैँले माइलासँग माग्ने हक अधिकार पनि हुनु पर्यो नि। आमाले खोके भन्दैमा तैँले राति घरबाट निकाले होइन?
तिमीले मलाई मुख फोर्न बाध्य नबनाऊ है मुकुन्दे। बिर्स्यौ आमालाई कुटेको?
हेर कान्छा, हामी एक अर्कामा आरोप प्रत्यारोप गरेर कुनै फाइदा छैन। माइला घरमा जति बेला पनि आउन सक्छ। त्यो घरमा आउनुभन्दा पहिला आमालाई कसरी हुन्छ मिठो खुवाएर हुन्छ कि राम्रो लाउन दिएर हुन्छ, आमालाई फकाउनु पर्यो।
तर कसरी?
मलाई थाहा छ आइडिया, हिँड्जाउँ।
म त एकदम खुसी छु बुढा, किनभने हाम्रो तीन तीन भाइ छोरा हुर्के।
आ बुढी, जतिजना भयो भने के गर्ने र? बुढेसकालमा हामी एक्लै हुने हो।
कस्तो कुरा गर्छन् यी बुढा पनि, जे जस्तै भयो नि हाम्रै छोरा होइनन् र, हक त लाग्छ त गाँठे।
छोरा त आफ्नै हो नि गायत्री, त्यहाँ अर्काको छोरीहरू जोडिन्छन् अनि हामीलाई थाहा हुन्छ।
जसको छोरीहरू जोडे पनि छोराहरू त हाम्रै हो नि बुढा, तिनीहरूको डल्लाको मासु झारेर भए पनि खाइहालिन्छ नि।
भन्नु र गर्नु आकाश पातालको फरक छ बुढी। अर्काको छोरी ल्याएपछि हाम्रो छोरा पनि अर्कैकै हुन्छ, अर्कैकै हुन्छ, अर्कैकै हुन्छ, अर्कैकै हुन्छ, अर्कैकै हुन्छ, अर्कैकै हुन्छ, अर्कै।
हो रहेछ बुढा, आफ्नो छोरा पनि अर्काकै हुने रहेछ। तपाईँ त जहाँ हुनुहुन्छ खुसी हुनुहुन्छ होला नि। बरु मलाई पनि लैजानु के, मलाई यो नर्कमा बस्नु छैन। रात दिन रोएर बस्नुभन्दा बरु म हजुरसँग जाँदा राम्रो हुन्छ क्या। मैले कहिले के पाप गरेको थिएँ र मलाई चाहिँ एक्लै यहाँ छोडेर जानुभयो। सँगै जान नमिले पनि केही दिनपछि आएर लाँदा त हुन्थ्यो होला नि।
आमा ए खान्छ जा, तँ भित्र गएर प्लेट लिएर आइज। के गर्ने आमा, अब तपाईँलाई आमाको मुख हेर्ने औँसीको दिन खुवाउने मन त थियो नि। तपाईँको बुहारी भनौतीले सुकिया कौडी दिए होइन, आज हेर्नु न लेबर काम गरेर यी हात पाखो खियाएर आज तपाईँलाई खुवाउनु भनेर लिएर आएको होइन। कान्छा कता रहेछ, छिटो लिएर आइज न।
आउँदैछु के दाइ, आउँदैछु। अब भित्र भाउजू पनि हुनुहुँदो रहेछ। अब के कता राखे के कता राखे, मैले त मेसै पाइनँ, बल्ल एउटा प्लेट भेटाएँ।
अब आमालाई खुवाउनु परिगयो नि। ल
म टाउको फुटाइदिन्छु।
ल खानुहोस् न
भयो बाबु, मेरो यस्तो खाने बानी छैन।
यी बुढी माउलाई मिठो मिठो खानेकुरा त कहाँ रुच्छ र भने हामीले कति दुःख गरेर ल्याएको।
बाबु। कान्छा मायाले हो आमा, हजुरको मन हामीले धेरै दुखाएका छौँ। यस्तो बेलामा मन दुख्ने स्वाभाविकै हो आमा। तपाईँले हामीलाई जन्म दिनुभएको होइन र? हाम्रो मन किन दुखाउनुहुन्छ तपाईँले? जे भए तापनि हामी तपाईँको छोरा हौँ। तपाईँले हामीलाई 9-9 महिना गर्भमा राखी जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो। अहिले आमा, अहिले यस्तो किन भन्नुहुन्छ आमा?
हो आमा, बाउ बितेको पनि 7 वर्ष भइसक्यो। अब हाम्रो भन्नु को नै छ र? जाउँ दाइ।
कान्छा मुकुन्दे बस।
आमा
बाबु मुकुन्दे नर छोरा, तेरो बाबुले छोडेर गएन, म त छु नि। कान्छा
आमा कति भोगाउनु भयो होला है, के खानुभयो त? आज आमालाई मैले मेरै हातले फोकेर केरा खुवाउँछु। आमा
होइन होइन बाबु, त
होइन आमा, म खाँदिनँ। मेरी आमाले नखाएसम्म म खाँदै खाँदिनँ। आमा खानु।
कान्छा त खा,
पहिला तिमी खाऊ, पहिला तिमी खाऊ अनि हामी खान्छौँ ल।
आमा अब यो केरा खानु गाह्रो छ आमा।
मलाई बुढो कान्छा।
आज मलाई आमालाई मेरै हातले खुवाउनु मन लागिरहेछ।
खानुहोस् आमा,
भयो बाबु।
खानु न आमा, खानु। आमा, तपाईँलाई एउटा कुरा गर्न मन लाग्थ्यो, गर्न हुन्छ कि नै?
भन्न छोरा, के भन्न रहेछस्?
हाम्रो माइला छ नि, आज भोलिमै घर आउँदैछ अरे। अनि सुन्नुहोस् त आमा, मैले तपाईँलाई जानेर नजानेर रक्सीको तालमा गर्नु नहुने काम गरेँ, तर आमा माइला आउँदाखेरि यो कुरा नगर्नु है, फेरि माइलाको चित्त दुख्छ के है आमा।
जस्तै जे भए पनि त मेरो छोरा हो, म माइलासँग किन भन्थेँ र? हुन्छ छोरा।
आमा एउटा कुरा थाहा छ तपाईँलाई, मैले त रक्सी खान छोडेँ नि।
हो र,
हो आमा,
राम्रै गरेछस् छोरा। अनि तैँले?
मैले पनि अब छोडिसकेँ आमा।
मैले पनि यसलाई रक्सी खान हुँदैन भनेको छु। हामीले रक्सी खाएर तपाईँलाई कति दुःख दियौँ है आमा। अबदेखि तपाईँलाई दुःख होइन, हामी माया दिन्छौँ है कान्छा।
हो नि। तर आमा, ती माइली भाउजूले के के गरिन्, कसो कसो गरिन् सबै माइला दाइलाई भन्नुपर्छ।
त्यही त नि आमा, 33 गुणले भरिपूर्ण छन्, तर यहाँको बुहारी देखेपछि साइतै पर्दैन भने।
हजुरहरूलाई कहाँ साइड पर्छ त? 33 लक्षणले युक्त भएकी घर राखेपछि साइड कहीँबाट पर्दैन। एउटा सुन चोर्ने, एउटा पैसा चोर्ने, आमाको अझ ठुलो कुरा गर्ने, अझ 33 लक्षण रे। ए बुढिया, तँलाई चाहिँ मैले खान दिएको थिएन, यिनीहरूले ल्याएको खानु पर्ने।
हेर है भाउजू, मेरो बाउ नभएको आमालाई जथाभावी बोल्ने होइन, मुसो फुट्ने गरेर दिनु पर्ला।
ल त,
के ल त,
कसरी दिन्छ त?
किन दिँदैन त?
भाउजूलाई हात हाल्ने, भाउजूलाई हात हाल्ने, भाउजू त आमा समानको हुन्छन्, भाउजूलाई हात हाल्ने, भाउजूलाई हात हाल्ने, लाज नभएको।
के गरेको के गरेको के गरेको? चुप बस।
ल जा, यहाँ आउलास्, यहाँ मर्लास् मेरो घरमा, यहाँ दोबारा। अब यो बुढी, यिनीहरूका सन्तानलाई यहाँबाट यता आयो भने मैले खुट्टा सुट्टा काटिदिन्छु। यिनीहरूका सन्तानलाई, यो 33 लक्षणको यो सन्तानहरू यहाँ साइड नपर्ने ठाउँमा आउनै पर्दैन, खुट्टा सुट्टा काटिदिन्छु यहाँ आयो भने। यहाँ यसका सन्तानलाई, यो बुढीलाई, यो बुढीलाई, यो बुढीलाई, यो बुढीलाई, यो बुढीलाई, यो बुढी, यो बुढी ठिक छैन, यो ठिक छैन क्या, यो केले गर्दा हो यस्तो भएको? यिनका सन्तान आयो भने म खुट्टा सुट्टा काटिदिन्छु।
मकै पनि भएन कान्छी,
त्यही त खै मल नपुग्यो कि के भएको,
त्यत्रो अस्ति मल किनेर ल्याएर हालेको होइन त,
ए त्यत्रो दुःख गर्यो खै केही हुँदैन, के हो के
अरूको त्यत्रो घोगा लागेछ,
भने
दिक्क लागिसक्यो। म त यो खेतको काम पनि बारीमा पनि जानु मन लाग्दैन,
हो, जति दुःख गरे नि नहुने खै के भयो के भयो।
के गर्ने गर्ने, विरक्त लाग्छ घर आइपुग्दाखेरि।
होइन है कान्छा, त्यो माइली बुहारी त एकदम कडा रहेछ भने तँलाई छुट्याउनु गएको मलाई त ढाड फुस्किने रे हामी।
त्यही त नि दाइ, मलाई पनि यहाँ करङै बस्ने गरी हाने नि, राक्षसनी नै रहेछ नि भाउजू त।
होइन ए माइली, तेरो काल आयो कि क्या हो? यो डोरी किन टाँगेको हो?
भाउजू आए जस्तो छ, जा त गएर हेर।
ल ल दाइ, म हेरेर आउँछु। भाउजू आएको रहेछ दाइ।
हो र?
काल मेरो होइन, तेरो सन्तानलाई चाहिँ आए जस्तो लाग्यो मलाई।
यसको मोदी भ्रष्ट भएको नि, अरू केही होइन। किन बाटो बन्द गर्नु पर्यो होला?
के रे थेप्ची, तेरो पनि काल आएको हो।
हे भगवान, यो हाम्रो घरमा मात्र यस्तो किन हुन्छ?
तँलाई थेप्ची, तँलाई थेप्ची, म आज तँलाई जिउँदो छोड्दिनँ, आज मार्दिन्छु यिनै, यिनै मार्दिन्छु। ल जा, ल जा, यसलाई
ओइ मोटी भैँसी, आज तँलाई म छोड्दिनँ। ओ दाइ, आज वार्की बुवा
तँलाई पनि मैले छोड्दिनँ। ल जा, ल जा, ल जा।
फसेको।
अबदेखि नखोजेको होइन।
के गरेको? ए बुहारी, ए छोडिदेऊ न, छोडिदेऊ बुहारी, बुहारी, ए बुहारी,
यो बुढीलाई त, यो बुढीलाई त, यो बुढीलाई त।
ए बुहारी।
दाइ, यो सब के तमासा हो?
तमासा हामीले होइन भाइ, तेरो श्रीमतीले गर्दैछ।
बाबु छोरा, अब मलाई यो घरमा एकछिन पनि बस्नु छैन। सक्छस् भने तँसै लैजा।
तँलाई मैले यो सब तमासा गर्नलाई यहाँ राखेको हो?
दाइ, उहाँ चाहिँ को हो नि?
तेरो भाउजू मेरो जीवन सङ्गिनी।
जीवन सङ्गिनी? अनि म चाहिँ कसले?
ओइ सुन, आजको दिनबाट यो तेरो हात कसैमाथि उठ्यो भने तेरो आफ्नो हात कस्तो थियो भनेर सम्झिने बनाउँछु, याद राख।
ओइ, तँ मेरो श्रीमानसँग आउने अनि म माथि हैकम जमाउने? अब म के गर्छु?
यो भुक्ने कुकुरले टोक्दैन भन्ने कुरा सबैलाई थाहा छ। अब के गर्ने, यस्तै गर्दै यो जस्तो छ, म तपाईँहरूलाई भेट्न आउँछु। ल अहिले घर घरमा जानुहोस् भाउजू, जाँदा हुन्छ।
जामिन जाम जान्छ।
खै के हो के हो?
यतापट्टि हाम्रो घर है, आमाले भेट्नु।
तमासामाथि तमासा थपियो त। माइली मात्रै काफी थिए, झन् अर्को थपी।
अब त्यो कुरा छोडिदिनुहोस् न, त्यो बुढीले थाहा पायो भने अब के पो गर्ने होला?
आमाले त थाहा नपाउनु पनि सक्छिन् भाउजू, तर समस्या अर्कै छ र जटिल छ। माइलाले अर्को बिहा गर्न नहुने, अब केही सोच्ने बेला आएको छ।
ए अब केही सोच्ने होइन, जे गर्छ त्यही माइलीले गर्छ, हामी त तमासा हेर्ने मात्रै हो।
अहिले चड्याङ्ग हानिदिन्छु अनि देख्छ तमासा। आफूलाई यहाँ बाख्राको खोर जस्तो घरमा बस्नु परेको छ।
तँलाई जगडले मैले गर्दा त्यस्तो घरमा बस्नु पर्यो हो? नआमाले त मुला।
ए कान्छी चुप लाग, कति बोलेको?
होइन दिदी, आज मलाई बोल्न दिनुहोस्। यसले धेरैचोटि यस्तो कुरा गरिसक्यो मलाई, आफू चाहिँ केही गर्न सक्दैन, मलाई मात्रै दोष दिन्छ।
बुहारी, यस्तो तमासा नदेखाऊ।
तमासा मैले होइन दाइ, तपाईँको भाइले देखाउँदैछ। यसमा तपाईँको पनि ठुलो हात छ।
ए कान्छी के भनेको हौ तैँले? कसरी मेरो बुढाको हात छ?
छ दिदी छ। यत्रो घर बाँडफाँड गर्दाखेरि तपाईँको बुढाले केही बोल्नु भएन। बोलोस् पनि कसरी, जो यत्रो घर पाउनु भएको छ। आफ्नो त पोइ पनि पानी मरुवा।
के रे के रे के रे?
यो हात उठाउनु पर्ने ठाउँमा उठाउनुहोस्, मलाई होइन, अनि मात्रै न्याय पाउनुहुन्छ।
पूर्व जन्ममा मैले के पाप गरेको थिएँ र अहिले यो सब सजाय भोग्दैछु।
तिनीहरूले यस्तोसम्म गर्छ भनेर मैले अलिकति पनि सोचेको थिएन। केही छैन, समयको खेल हो, समयले नै बुझाउँछ तिनीहरूलाई।
बाउ आमा भनेको जिउँदो भगवान हुन्, तर ती पापीहरूले कहिले बुझेनन्।
म कति खुसी थिएँ, मेरो ती तीन भाइ छोरा छन्, तर मलाई के थाहा तिनीहरूले यस्तो गर्लान् भनेर।
मैले त्यतिखेरै भनेको हजुरलाई, उतै जाउँ, सुख दुःखसँगै बिताउला भनेर। के गर्नु, हजुर मान्नुहुन्न?
त्यही कि आमा, जेसुकै होस् जाउँ उतै। यहाँ भएको सम्पत्ति सबै उनीहरूलाई दिउँ, बरु हामीलाई केही पनि चाहिँदैन।
होइन बुहारी, यी पापीलाई त्यसै छाडेर जान्न म। अझ तिनीहरूलाई सबै सम्पत्ति छाडेर जाने? मेरो श्रीमानको कति रगत र पसिनाले बनाएको घर हो यो।
आमा, उनीहरूले यही सम्पत्तिको लागि त यस्तो गरेको हो। मैले पहिले नै भनेको हजुरलाई छोडिदिउँ भनेर।
छोड्नु हुँदैन बाबु यिनीहरूलाई। यिनीहरूले केसम्म गरेको छन् भन्ने सबै थाहा छ त तँलाई।
जे भयो भयो आमा, विगतको कुराहरूलाई बिर्सिदिनुपर्छ।
खै कसरी बिर्स्यौँ र बुहारी, यी चोटहरू ताजै छन्।
आमा, जिन्दगीलाई जसरी चाह्यो त्यसरी नै बिताउन सकिन्छ, बस समयले कुर्नुपर्छ।
अब भयो बाबु, म कुर्दिनँ। मलाई जसरी हुन्छ सदर मुकम लैजा। यो भएभरको सम्पत्ति तेरो नाममा लाएर मात्रै म मर्छु।
तर आमा,
भयो बाबु, कुनै कुनै कुरा त मेरो पनि सुन्दैन।
त्यही भएर धेरै चुरीफुरी गर्नु हुँदैन भनेको। देख्यो होइन, अब घरमा घाटको भयो कि भएन त?
मैले त्यसै कहाँ हार मान्छु र नेप्टी, बस म समयलाई पर्खिरहेको छु।
फेरि यस्तो नहोस् कि कुर्दा कुर्दा जिन्दगी जाला। त्यस्तो धेरैको देखेकी छु मैले।
तैँले देखिस् होला अरूको, तर म अर्कै प्रकारको माइली हुँ। बरु तैँले यो लडाइँमा साथ दे, तँलाई नै फाइदा हुन्छ।
यत्रो फाइदा मलाई के हो त्यो?
हो, त्यही भएर त सुन भनेको त।
तर माइली दिदी, के यो सम्भव छ त?
असम्भव यो संसारमा केही हुँदैन।
ठिक भन्नुभयो दिदी, यो संसारमा असम्भव भन्ने कुरो केही रहेन रहेछ भनेर बल्ल बुझ्दैछु। र यो मनमा वर्षौं वर्षदेखि दन्किरहेको आगो निभाउने मौका बल्ल पाउने भएँ।
मौका सबैले पाउँछन् हेर, त्यही ढिलो चाँडो भन्ने मात्र हो।
माइला दाइ, सबै सम्पत्ति तपाईँको भएपछि हामीले के आशा राख्ने?
त्यही त भनेको, अब हामीले के आशा राख्नु?
हो, मलाई पनि चित्त बुझेन, हामीले के आशा राख्ने?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेको छ। पक्कै तपाईँले सुन्नुभएकै छ। दाइ, भाउजू, कान्छा, आजको दिनसम्म मैले त्यस्तो कुनै कार्य गरेको छ जुन कार्यले तपाईँहरूको मन दुखाउने? मैले केसम्म गरेको छैन। कुन चाहिँ सम्पत्तिको दावेदार गरेको छु मैले? कुन चाहिँ सम्पत्तिको दावेदार गरेको छु मैले? भन्छन् नि, जसले बाबुआमालाई माया गर्छ त्यो सफल हुन्छ। हो, म आज सफल छु, म आज सफल छु। बाबुआमाको आशीर्वाद छन् मेरो शिरमा, त्यही भएर म सफल छु। कान्छा दाइ, तपाईँहरूलाई याद छ आजभन्दा 7 वर्ष अगाडि जतिखेर हाम्रो बाबुको लास आँगनमा लडिरहेको थियो, त्यो बेला तपाईँहरूले छोरा भएको कर्तव्य निभाउनु भएको छ। हजुर, भाग चाहियो, अंश चाहियो, कुन मुखले भन्दै हुनुहुन्छ तपाईँहरू? अनि तपाईँलाई त म भाउजू भनेर घिन लागेर आउँछ, किनकि भाउजू भनेको आमा पछिको आमा हुनुहुन्छ। तर के भन्नु, आमालाई मिठो मसिनो त कहिले खुवाउनु सक्नु भएन तपाईँले, तर किन दिनुभयो पीडा, किन? र अर्को कुरा, म यहाँ सम्पत्ति मेरो नाममा गर्न आएको होइन, आमा लिन आएको आमा। बुझ्नुभयो तपाईँहरूले? यो सम्पत्तिको के कुरा गर्नुहुन्छ तपाईँहरू? मलाई केही पनि चाहिँदैन, रमाउनुहोस् तपाईँहरू, खुसी मनाउनुहोस्। र अर्को कुरा, सम्पत्ति त के, यो गाउँमा कहिले पनि पाइला टेक्दिनँ म, बुझ्नुभयो?
दाइ, आफू त सानो मान्छे, के सही के गलत भन्ने कुरा छुट्याउन सकिएन। मलाई माफ गरिदिनुहोस् दाइ, मलाई माफ गरिदिनुहोस्।
भाइ, मलाई माफ गर्दे भाइ, मलाई माफ गर्दे।
बाबु, मलाई पनि माफ गरिदिनुहोस्।
सुत्त, तँसँग मैले माफी माग्ने कुनै शब्द छैन।